पर्न जान्छ। किन यतिसम्म लुट भइरहेछ? कि राज्यले लुट्या हो अथवा तपाईँले लुट्या हो? अलिकति क्लियर गरिदिनुहोस् हाम्रा दर्शक महानुभावहरूलाई।
होइन, यो त अब सरासर राज्यबाट, किनभने भन्सार नकटिकन गाडी आउनु मिल्दैन। कहाँ पैसा लाग्छ? भन्सारमा लाग्छ। कति लाग्छ? 300% गुणा लाग्छ, होइन? अब त्यो चाहिँ राज्यले हेर्नुपर्ने कुरा हो।
राज्यले यो देशका नागरिकले बाइक अथवा गाडी नचढुन् भन्नको लागि यो खालको पोलिसी इम्प्लिमेन्टेसन गरे हो?
होइन, राज्यले जबसम्म यो गाडी र बाइकलाई चाहिँ आवश्यकता सम्झिँदैन, विलासिता सम्झिन्छ, तबसम्म यो पोलिसी कहिले पनि चेन्ज हुँदैन। यो पोलिसीलाई चाहिँ चेन्ज गर्नु पर्यो भने पहिला राज्यको दिमागमा जानु पर्यो कि यो चाहिँ आवश्यकता हो, विलासिता होइन।
नेपालको बाटोमा राज्यले अलिकति कर छुट गर्ने हो भने सबैले बाइक र गाडी चढ्न थाल्यो भने नेपालको बाटोले धान्छ त?
होइन, बाइक र गाडी चढेर बाटोहरू त एक्सटेन्ड गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर त बनाउनु पर्यो, बाइक त चढाउनु पर्यो जनतालाई। बाइक चढाउनुलाई चाहिँ बाइक चढ्यो भने मान्छेहरूले कमाउन सक्छन्, होइन? अहिले जसरी भ्याली बाहिरबाट स्टुडेन्टहरू नै काठमाडौँ आइरहेको हुन्छन्, उनीहरू एटलिस्ट उनीहरूलाई के भएको छ भने म बाइक चलाएर पनि कमाएर खाएर पनि आफ्नो पढाइ धान्न सक्छु भन्ने क्यापेसिटीमा पुगेको छन्, होइन? जब साधनै छैन, अहिले त अब साधन बिना केही नहुने चिज भइसक्यो। अब साधनै छैन भनेपछि त गाह्रो छ अहिले।
यो आवश्यकता हो कि बाध्यता हो आम नेपाली जनताको लागि बाइक अथवा गाडी?
यो आवश्यकता पनि हो, एउटा बाध्यता जस्तो पनि भइसकेको छ। पब्लिक भेहिकल छैन, पब्लिक भेहिकल पनि एकदम कन्जस्टेड थोरै ल्याएको छ, बल्ल बल्ल अलिअलि इभी बसहरू हालिरहेछ, तर जुन तरिकाले पब्लिक ट्रान्सपोर्ट दिनुपर्ने त्यो नभएपछि त बाध्यतै हो। बाध्यतालाई त अब आवश्यकता बनाउनै पर्यो।